यमरी बनाउने अब पहिला पहिला त चलन छैन यमरी बनाउने। अब त्यो करुणामय देउता चाहिँ नि त्यहाँबाट ल्याएर होइन, पानी परेन 12 वर्षसम्म पानी नपरेर चाहिँ नि त्यहाँ करुणामय देउता लिन जानु पर्यो भनेर 3 जना गएर लिन गएको कुरुवा भन्ने ठाउँमा करुणामय देउता त्यहाँ नि होइन। त्यहाँबाट 3 जनाले लिएर आएर बुङ्गमतीमा त्यो अब थकै लाग्यो भनेर पाती हुन्छ नि त, अहिले पनि ठाउँ ठाउँमा बनाइरहेको छ नि, ऊ भइसकेको अहिले त बनायो नि होइन। अब त्यहाँ चाहिँ आराम गरेको बेलामा त्यहाँबाट त्यो सिद्ध भएर चाहिँ नि बुङ्गमतीमा परेको करुणामय देउता। अनि त्यहाँबाट अब त्यहाँ राखेर त भएन, अब यहाँ यतापट्टि ल्याउनु पर्यो भनेर चाहिँ नि उ गरेको बेलामा अब त्यो गुर्जोहरूले अब ल्याउनु त ल्याउने, अब जात्रा गर्नुपर्छ होइन। 6 महिना चाहिँ नि बुङ्गमतीमा राख्ने, माइत भन्छ त्यहाँ। 6 महिना चाहिँ नि यहाँ पाटनमा चाहिँ नि के बाल भन्छ त्यहाँ नाउँ त आएन होइन, त्यहाँ चाहिँ नि राख्ने भनेर अब अस्ति चाहिँ नि 3-4 दिन भयो यो पुसको दिनमा चाहिँ नि ल्याउने। अहिले चाहिँ नि चाडबाड अलि नजिक आयो नि त, आएको बेलामा अलि चाँडै भयो, नत्र त्यो यमर पुन्हीको दिनमै ल्याउँथ्यो करुणामय देउता जात्रा गरेर त्यहाँ राख्ने। 6 महिना त्यहाँ राखेर वैशाखमा चाहिँ नि भोट देखाएर त्यहाँबाट फेरि उतै लाने। 6 महिना त्यहाँ बस्ने, 6 महिना यहाँ बस्ने। अनि त्यो उ भएर चाहिँ अब पानी परेन के गर्ने भनेर चाहिँ नि सल्लाह गरेर करुणामय देउता त्यहाँबाट लिएर आएको। अनि त्यहाँबाट चाहिँ नि अनि त्यो के अरे उसमा जात्रा गरेर चाहिँ नि ल्यायो, उ गर्यो होइन। अनि यो चाहिँ नि अब पानी परेन। अनि त्यो त्यहाँ काष्ठमण्डलमा त्यो के देउता भन्छ गोर्खानाथले चाहिँ नि नागको आसन राखेर बसिराखेको भएर त्यो पानी नपरेको रहेछ।
गोरखनाथ।
अनि त्यसले तान्त्रिकले चाहिँ के गर्यो भने कर्कोटको नागराज एउटा नि उसले मन्त्रले चाहिँ नि उ गरेर निकालेर होइन, त्यहाँबाट चाहिँ नि अब 12 वर्षसम्म चाहिँ नि उ भइराखेको, अब नखाने नदिने त केही उब्जनी भएन होइन। त्यस भएर चाहिँ नि त्यो एउटा चाहिँ नागराजा तान्त्रिकले गरेर निकालेर उ गरेर अनि करुणामय यहाँ आएपछि अनि पानी परेको, पानी परेर अब धान रोप्यो, अब जे खेतीहरू त जे भयो नि पानी परेपछि त। अनि धान उ भयो, धान उभेपछि त अब मान्छेहरू त हर्ष भइहाल्छ नि होइन। अब 12 वर्ष भइसक्यो उ नभएको, त्यस भएर चाहिँ नि अब के गर्ने भनेर अब त्यो चामलको चाहिँ नि पहिला त झिके हुन्छ नि, तपाईँहरूलाई थाहा छ कि छैन? थाहा होला। पहिले त हामी पनि त्यसै चामल कुट्ने हो, हाम्रो यहाँ बिहा गरेर आएर त त्यो 4 बजे 5 बजे उठेर त्यो झिकीमा चामल धान कुट्नुपर्छ। अहिले त मिल छ होइन, अहिले धेरै नै सुविस्ता मान्छेहरूलाई, त्यही पनि पुग्दैन होइन। आजकलको बुहारीहरूलाई त पुग्दैन नि त, काम गर्नु पऱ्यो भने अल्छी लाग्छ, उ गर्छ। हामी त 4 बजे उठेर पानी लिनु जाने, उ गर्नु जाने, त्यसो गरेर चाहिँ नि भनेर अनि चामल भयो होइन, धान भयो, चामल बनायो झिकीमा कुटेर, अनि पिठो त गर्नु पऱ्यो, मिल छैन। अनि त्यो के भन्छ त्यो जातो हुन्छ के भने त्यसमा चाहिँ नि पिनेर उ गरेपछि अनि त्यो बन्द जतो गुर्जोलाई सोध्यो।
जाटो।
अब चामल उ भयो, पानी परेन, पानी पर्यो, चामल पनि भयो, धान पनि फल्यो, अब के गरेर खाने भने तिमीहरूलाई के के मनपर्छ यो यो बनाएर खाऊ भनेपछि नेवार कुराबाट यो यो ढेका न भनेपछि त्यही यमरी भनेर चाहिँ नाउँ चलेको। यो यो अब हर्ष भयो, अब के बनाएर खाने भने तिमीहरूको के के मनपर्छ त्यो बनाएर खाऊ भनेर यो यो ढेका न भनेर चाहिँ यमरी भनेर चलन भएको। अब त्यो यमरी पकाउने पनि अब चामलको पिठो मात्रै चाहिन्छ, पहिला चाहिँ खाली गर्नु हुँदैन, त्यो यमरी बनाएर खाली गर्नु हुँदैन भने चामल दिएर 5वटा राख्ने, यसो बनाएर 5वटा त्यो चामल पनि हुँदैन, नाङ्गोलमा राखेर धान राखेर त्यो सिलौताले कोरेको मात्रै हुन्छ। हामीले चाहिँ आँखिया भन्छ, तपाईँहरूले के भन्छ थाहा छैन। त्यो राखेर पकाउने है। अनि पछि चाहिँ नि कसले कसले गरेर अब चामल माथि राख्यो भने अरू अरू पनि राखेर खानुहुन्छ होला भनेर चाहिँ अब चाकु त्यो तिल राखेर पकाएको। अब त्यो खुवा भनेको पछि मात्रै अब जे राखेर पनि पकाए पनि हुन्छ भने चाहिँ खुवा राखेर पनि पकाउँ, अब मान्छेहरूको त उ त हो नि है। त्यस भएर चाहिँ नि उ भयो। अनि त्यहाँदेखि चाहिँ त्यो यमरको चलन आएको। पहिले त उ भइसकेको, अहिले र्याली स्याली पनि निकाल्यो। यमर पुन्हीको दिनमा जानुपर्छ, धेरै जसो ज्यापुहरू जान्छ। पहिले पहिले टोलमा चाहिँ त्यसो छैन होइन। अहिले टोल टोलमा चाहिँ नि अब गुच्छीको उग्रेर चाहिँ ठुलो यमरी बनाउने। अब ठुलो यमरी कसरी बनाउने भनेर उ गरेको मैले पनि थाहा छैन होइन। अब बाजेहरूले बज्यैहरूले अलिक सिकाइराखेको। त्यो घ्याम्पा छ नि, घ्याम्पामा चाहिँ नि यसो घोप्टाएर त्यसमा सबै उ गर्ने, पकाएर अलिअलि हाफ बाइल भन्नु पऱ्यो नि, त्यो पकाएर चाहिँ सबै त्यो भरि राख्ने। कोहीको चाहिँ नि कपडाको सेतो कपडाको गर्ने यमरी जसै आकार बनाएर, कोहीको चाहिँ यस्तो पिठै बनाएर ल्याउँछ। अब त्यो यमरी पुन्नीको दिनमा चाहिँ तपाईँहरूले हेर्नु त्यहाँ उसमा, त्यहाँ काठमाडौँ उसमा बसन्तपुरमा त्यहाँदेखि ल्याउँछ। त्यो भयो होइन। अब त्यहाँदेखि चाहिँ यमरीको चलन आएको। अनि अब पूजा गर्ने पनि बच्चाले अब पहिला पहिलाको मान्छेहरूले चाहिँ नि जन्मदिनमा त्यो करुणामयलाई चाहिँ नि पहिला त्यो पूर्णिमाको दिनमै त्यो यमरी चढाउने चलन आयो। जन्मने दिनमा चाहिँ नि 2 वर्षको दुईवटा यमरी दुईवटा ऊ यमरी दुईवटा गर्ने, अनि लुवा चमरी भन्छ हामीले। यसो गरेर यहाँ चाहिँ सियोलो राखेर गरेर माला बनाएर त्यहाँदेखि जन्मदिनमा चाहिँ नि यो छ। हाम्रो नेवारहरूको चाहिँ नि 2 वर्ष र 4 वर्षको मात्रै, श्रेष्ठहरूको चाहिँ नि 12 वर्षसम्म चाहिँ नि त्यो यमरी त्यो चलन छ उनीहरूको। हाम्रो चाहिँ चलन छैन। गरेपछि चलन अब बुझे हाम्रो आमाहरूले चाहिँ नि अब 2 वर्षमा मात्रै 4 वर्षमा मात्रै लगाउने, 12 वर्षसम्म लगाउनु पर्दैन भनेर चाहिँ नि उ गरेको। अब हाम्रो त्यो अब त्यो पूर्णिमाको दिनमा चाहिँ नि हामीले त्यो देउताले नचढाइकन हामीले खाँदैन। बिहान उठेर पकाएर होइन समय बजी यमरी त्यसो लुवा चमरी राखेर पूजा गर्न जान्छ। आफ्नो के के देउता मानिराखेको त्यो गरेर। अनि माथिबाट चाहिँ करुणामय कहाँ जाने बेलामा चाहिँ नि अब यहीँ त ठाउँ ठाउँमा करुणामय छ नि, हामी चाहिँ चढाउने त्यो गर्ने 4 वर्ष। अनि यो बनाएर चाहिँ नि उ गर्ने, यसमा चाहिँ चामलको पिठो मात्रै, अरू केही राख्दैन। अब तेलहरू चाहिँ यसो गरेर लिने है, यसो डल्लो पार्ने। तपाईँ बनाउनुहुन्छ? ल बनाउनु
हजुर।
बनाउनु अहिले न, अब बनाउनु त अहिले त हो।
अहिले?
यसो गरेर बनाएर चाहिँ नि तेल लानुपर्छ, तेल राख्नुपर्छ। यसो गरेर बनाएर खाली गर्नु हुने भने चामल मात्रै राख्ने। अहिले त जे राखे पनि हुन्छ, तर चाहिँ नि यमरीमा चाहिँ नि मासु राखेर खानु हुँदैन, मासु चाहिँ नि राख्नु हुँदैन। अब आजकलको मान्छेहरूले ऊ छैन राखेर खान्छ होइन, त्यही पनि हामीले चाहिँ त्यसो युज गरेको छैन, केही गरेको छैन। अनि त्यसो गरेर यहाँ चाहिँ चाकु हाल्यो, अब यसो गरेर बन्द गर्ने। यो बन्द गरेर कोहीको चाहिँ नि डिजाइन गर्छ, कोहीको चाहिँ नि ऊ गर्छ। यो चाहिँ कति लामो भयो त्यति दिन लामो हुन्छ। अब यो अमर पुरिनदेखि लामो हुन्छ यो, अहिले त छोटो छ नि हो। त्यसो गरेर बनाउने। के के यो ढेका न भनेर सोधेको होइन, के बनाएर खाने? अब चामल धान आइसक्यो, चामल आइसक्यो, पिठो आइसक्यो, पिठो बनायो, अनि तिमी के गरेर खाने भनेर सोधेको थिएँ। तिमी यो ढेका न भनेको, यो ढेका न भनेको यो अमरी भएर गएको। यो अमरी पहिला फर्स्ट टाइमै यो अमरी पकाएको, चामलको पिठो र अनि पानी राखेर मुछ्ने त हो नि।
यो नै पछि। तातो तातो पानी, तातो पानी।
अब टाइचिनको चामलमा चाहिँ नि पानी राख्नु परेन, मन तातो गरेर चाहिँ नि पानी राखेर चाहिँ नि उ गरे पनि हुन्छ, त्यो पनि गर्छ। व्यापार गरेर चाहिँ नि काम लाग्दैन, किन आफ्नै खानलाई अब देउताले चढाउनलाई, छोरीबेटीहरूलाई बोलाउनलाई पकाउने, अरू बेलामा होइन। म बिक्री गर्न जान्दैन, यहाँ टोलको मान्छेहरू बिक्री गर्न जान्छ। ठाउँ ठाउँमा छ नि अहिले त, पहिले त छैन। यो अमर भनेको कस्तो छ भनेर मान्छेहरूले चाहिँ ऊ हुन्छ नि त होइन। अहिले पनि त असनमा, त्यहाँ बसन्तपुरमा ठाउँ ठाउँमा यतिकै छ, मान्छे किन्न आउने, लाइन बस्नुपर्छ। अहिले 24 घन्टा भन्यो कि 24 महिना भनौँ त्यो छ। अब इन्द्र चोकमा छ नि भित्र बाह्र पकाउने, आलुखोवा बनाउने अहिले पनि छ। अब हामी सानोदेखि बज्यैहरूले सिकाइराखेको बनाएर खाने। त्यसै खेल्ने बेलामा पनि अब हामी पुतलीहरू त्यस्तो खेल्ने बेलामा पनि बनाउने, माटोको बनाउने। यो त चामल पिठो त दिँदैन, खेरो जान्छ भनेर माटो मुसेर पनि बनाउँछ हामीले पिठो होइन, पिठो चोरेर ल्याउने घरबाट। अब त्यो पुतलीहरू खेल्छ नि पहिला त, अहिले पो पुतली खेल्ने भन्ने चलन छैन, केही छैन, सबै उ भइसक्यो। हामी त पहिला चाहिँ नि त्यो के भन्छ भोगटेको पात टिप्ने, पात सिलाउने होइन, अनि त्यो पिठो चोरेर ल्याउने, त्यो पिठोको चाहिँ यमरी बनाउने, के के बनाउनु मन लाग्छ बनाउने। अहिले चाहिँ त्यो धानमा चाहिँ नि अब भखारे भखारे हुन्छ नि त होइन, भखारे भनेको थाहा छ तपाईँलाई, धान राख्ने। त्यसमा चाहिँ यो अहिले पनि त्यस्तो एक पाथी यमरी पकाएर मान्छेहरूले चाहिँ राख्छ त्यहाँ पूजा गरेर।
अहिले पनि चलन छ, चलनहरूको होइन। अहिले धानै छैन होइन, सबै घर भइसक्यो, घर भइसक्यो, बाटो भइसक्यो। अहिले कोही कोही त छ, त्यही पनि 4 माना भए पनि माने एक दपरी भए पनि होइन, एक भए पनि चाहिँ नि बाटोमा राखेर पनि त्यो 4 दिनसम्म चाहिँ धानको ठाउँमा चाहिँ राख्छ त्यो। 4 दिनपछि पूजासुजा गरेर सिधिएपछि 4 दिन राखेर अनि छोरीबेटी 4 दिनको दिनमा बोलाएर त्यो यमरी चाहिँ छोरीबेटीहरूलाई खान दिने। हामीले म्यामा त भन्छ होइन, अब बिहा गरेर दिएपछि अब अहिले त कसै कसैको चाहिँ चलन ऊ भइसक्यो, धानै छैन किन राख्ने भन्ने पनि चलन। अब त्यो धानबाट ऊ आएको भएर चाहिँ नि अनि उसमा पुतली पनि बनाउँछ, जोरी बनाउँछ, पुतली बनाउँछ। अनि त्यो के भन्छ त्वारवा बनाउँछ, सुकुन्दा बनाउँछ। त्यो राखेर चाहिँ नि राख्नुपर्छ धानको उसमा पखारीमा। लक्ष्मी पूजा गरेको धानमा चाहिँ नि यमरी पनि गर्ने होइन। त्यो बेलामा चाहिँ धान त उ गर्दैन, उसमा जमरा राख्ने बेलामा राख्ने हाम्रो त्यो जमरा राख्ने बेलामा चाहिँ राख्ने धान त्यो कुटेर लक्ष्मी पूजा गर्ने बेलामा लक्ष्मी देवतालाई चढाउने त्यो भएको। अहिले चाहिँ नि धान त्यो चिउरा कुट्ने त चलन छैन, कहाँ कहीँ पनि छैन। त्यस भएर चाहिँ नि हामीले अब चामल मात्रै हो गर्ने, चामल एक पाथी राख्ने, त्यो चामल चाहिँ नि राखेर छोरी बेटीहरूलाई चाहिँ नि उसमा के पूजाको दिनमा त्यो भात पकाएर खाने अनि लक्ष्मी पूजाले त्यही चामल चढाउने। अहिले अब धान चाहिँ नि गर्दैन, दसैँमा चाहिँ नि हाम्रो चाहिँ नि धान मात्रै राख्ने, त लक्ष्मी पूजाको दिनमा चाहिँ चिउरा राख्ने, चिउरा भरे चाहिँ नि 1 माना 2 माना होइन त्यसो राखेर अनि त्यो 4 दिनमा चाहिँ नि लक्ष्मी देवता उ गर्छ नि, छोरीबेटीहरू आएर टिका लाउने त्यो समय बजी त्यही चिउराले खुवाउने, त्यसो गर्ने। अब धेरै जसो किसानहरूको चाहिँ नि खेत उ हुन्छ होइन, अरूहरूले त गर्ने गाउँ गाउँमा त गर्छ धेरै जसो। यहाँ सहर अब भन काठमाडौँमा चाहिँ नि झापूहरूले नै खेत गर्छ नि त होइन। अहिले त खेत सहर छैन, अब गमलामा माथि अब प्याज रोप्ने गमलामा पनि, गमलामा सबै रोप्यो। अस्ति नै म काँक्रो रोपेर खाएँ, अस्ट्रेलियाबाट बिउ लिएर आएको, धेरै पनि लामो छ नि, यत्रो यत्रो मात्रै हरियो हरियो मिठो त मिठो छ होइन। अहिले त मनाउँछ नि त, अहिले फेसबुकमा कस्तो कस्तो देखाउँछ नि त होइन, हामीले थाहा नहुने नहुने चिज देखाइसक्यो अहिले। अब अचारहरू बनाउने, पहिले त अचार त बनाउँछु म होइन, अब बेच्नलाई होइन खानलाई मात्रै। अब अलि उब्रिएको चाहिँ नि इष्टमिष्टहरूलाई अलि अचार सचार खान दिने त्यसो गर्ने। त्यो बेच्नु चाहिँ नि म चाहिँ यमरी पनि बेचेको छैन, केही पनि उब्रेको छैन। अब छिमेकीहरूलाई अलिअलि खाऊ भनेर दिने त्यसो मात्रै हो। अब एकजनाले पुग्दैन यो बनाउनलाई होइन, दुई तिनजना चाहिन्छ। अब किन्न आउने मान्छे यतिकै हुन्छ, एकजनाले बनाएर बनाउने टाइम लाग्छ नि त, यो बनाउने टाइम लाग्छ, मुस्ने त टाइम लाग्दैन। त्यो त अब 1 घन्टा 1 घन्टा अगाडि नै बनाइराख्नुहुन्छ त्यो चाकु त होइन। अब खुवा भनेको पसलबाट किनेर ल्यायो, अलिक चिनी राख्यो, मिलायो, बनायो होइन, त्यो त फरक छैन नि त। यो बनाउन चाहिँ मान्छेले 3-4 जना चाहिन्छ, एकजना चाहिँ नि बनाउनु पर्यो, 3 जनाले उ गर्नु पर्यो होइन, अब लिने मान्छेले दिनै पर्यो। त्यस भएर चाहिँ नि 5-6 जना चाहिन्छ। यहाँ हाम्रो मिसा पुचाहरूले चाहिँ नि राखेको पनि छ, 2-3 वर्ष भइसक्यो। अब यसपालि राख्छ कि राख्दैन थाहा छैन, पोहोरसम्म त राखेको छ। अरूहरूले के गरेर बनाउँछ, कसो गरेर बनाउँछ हामी थाहा छैन होइन। अनि त्यो यमरीमा चाहिँ नि अरू चाहिँ नि राख्नु हुँदैन, मासु राखेर पकाउनु हुँदैन भनेर चाहिँ नि भनेको भएर अहिलेसम्म हामीले मासु राखेर पकाएको छैन। अब कोही कोहीले त चाहिँ आलु प्याज मसिनो गरेर काटेर होइन, अलिकति बेसन राखेर मसला ससला हालेर राखेर पकाएको पनि छ। के भन्छ त्यो मासु नभएको मोमो पकाउँछ नि त, भेजिटेबल भने जस्तै त्यसो गरेर पकाएको पनि छ। तर चाहिँ हामीले चाहिँ त्यसो पकाएर खाएको छैन। मोमोमा पनि खान्छ होइन, मोमोमा त मासु नै चाहियो। अब मासु नखाने मान्छे त्यही भेजिटेबल भने जस्तै त्यस्तो राख्नु पर्यो होइन। त्यो मोमोमा चाहिँ यसमा चाहिँ राख्नु हुँदैन भनेर हामीले यसो चतामरीमा राखेर खान्छ हामीले। चतामरीमा चाहिँ नि बोडी होइन, आलु प्याज यसो अन्डा अनि त्यो सबै राखेर मिलाएर चाहिँ नि चतामरीमा चाहिँ नि राखेर खान्छ। अनि त्यो चतामरीमा पनि त्यो यसमा चाहिँ नि मास छ नि, मास, त्यो मास पिनेर मसला ससला हालेर चाहिँ नि त्यो खुवा जस्तै राखेर पकाएर खाए पनि हुन्छ। त्यो चाहिँ नि हामीले खाएको छ, मासु राखेर चाहिँ नि खाएको छैन। यो अमरी र अब त्यो हाम्रो देउता चढाउनलाई त्यो यो अमरी र त्यो ल्वाचमरी चाहिन्छ।
यमरी एउटा राख्ने, लुवाचमरी एउटा राख्ने,
त्यो चाहिँ पिठोको मात्र बन्छ हैन? त्यसमा चाहिँ केही राखिँदैन है?
त्यसमा राख्दैन। त्यो उसो नि अल्लो त्यो खाली हुँदैन भने चाहिँ चामल घेरा, त्यो चामल पनि त्यही गरेको त आखे भन्छ हामीले, त्यसो गरेर राखेर मात्रै पकाउँछ। अनि यो अब यो यसो लामो कति लामो भयो, अब यमरी पुन्नीदेखि अब तपाईँहरूले हेर्नु न घरि होइन, अब घाम हेर्नु होइन, अब यमरी पुन्नीदेखि चाहिँ नि दिन चाहिँ नि अलि लामो हुन्छ। त्यो एउटा कुरा चाहिँ नि अब यमरी पकाउँदा पकाउँदा होइन त्यो निकाल्छ नि, पहिले त यस्तो छैन नि त, त्यो पोतासी भन्छ त्यो माटोको भाँडामा, त्यसमा पकाउने बेला त्यो निकालेर चाहिँ निकालेको त्यो चाहिँ बाफले चाहिँ नि पोलेर मान्छे मरेको पनि छ। त्यो मरेको भएर चाहिँ नि त्यो दिनमा चाहिँ नि अरूहरूले चाहिँ यमरी पकाउनु हुँदैन भनेर पनि चलन छ, पकाउँदैन। भोलि पर्सि पकाउनु हुन्छ, त्यो दिनमा चाहिँ पकाउँदैन। धेरै जस्तो चाहिँ नि श्रेष्ठहरूको, अब कोही ज्यापुहरूको पनि छ, नेवारहरूको पनि कोही कोही त हुँदैन। धेरै जसो यो गुच्ची भएर चाहिँ नि त्यो पकाउनै पर्छ, हाम्रो चलनै छ। अब मान्छेले पनि खानै पर्यो होइन, अब यो त यसो इष्टमिष्टलाई यसो दिने त्यसो गर्ने। जन्मदिनमा चाहिँ नि यमरी चाहिँ नि 4 वर्ष 2 वर्षसम्म लाउनुपर्छ, बच्चालाई ऊ हुन्छ, राम्रो होस् निरोगी होस् भनेर चाहिँ त्यो माला लगाइदिने रहेछ। अब त्यो त हामीलाई पनि राम्रोसँग थाहा छैन होइन, भनिराखेको अनुसार मात्रै हामीले गरिराखेकै छ। 12 वर्षसम्म चाहिँ नलाउने, 2 वर्ष र 4 वर्ष चाहिँ हामीले घरमा नातिहरूलाई लगाइदिइराखेकै छ, छोराछोरीलाई लगाइदिइराखेको छ। अब धेरै जस्तो श्रेष्ठहरूको चाहिँ 12 वर्षसम्म लाउँछ, 12वटा यमरी, 12वटा यो लोचमरी, यमरी 12वटा त्यो राखेर अनि फुल एउटा दुइटा राखेर अनि अलिअलि बनाएर चाहिँ नि त्यहाँ टाउकोदेखि चाहिँ फुल चामल यमरी राखेर चाहिँ नि खनाउनु पर्छ टाउकोदेखि। पहिला पहिला यमरी पूर्णिमा मात्रै बनाउने हो यो, अरू बेलामा नबनाउने। अहिले चाहिँ नि के भन्ने अब बिजनेस जस्तै भइसक्यो नि त होइन, सबैले चाहिँ नि अब कोहीले चाहिँ नि खाएको छैन नि त, लामाहरूले अब धेरै जसो क्षेत्रीय उनीहरूले चाहिँ नि धेरै यमरी भनेको थाहा छ, पकाउनु जान्दैन, खाएको छैन भन्छ होइन। अहिले चाहिँ नि व्यापार जस्तै भइसक्यो, यमरी त बाह्रै महिना बाह्रै काल छ अहिले त, मिठो पनि छ होइन, खाने पनि उ छ। जाडो महिनामा चाहिँ नि अब यो यमरी पूर्णिमा चाहिँ नि त्यो पुसको पूर्णिमा, अब पर्सि बिहिबार यमरी पूर्णिमा भयो होइन, त्यो बेलामा चाहिँ नि सबैले पकाउँछ। त्यही त्यो निकाल्ने बेलामा त्यो बाफले चाहिँ नि पोलेको मान्छेहरूले चाहिँ त्यो दिनमा चाहिँ नि यमरी पकाउँदैन, खानै नपाइकन मऱ्यो क्या मान्छे, त्यो घरको मान्छेहरू मरेपछि त्यो बनाएको त त्यसै भयो होइन, त्यस भएर चाहिँ त्यो दिनमा चाहिँ पकाउँदैन। अब भोलि पर्सि पकाए पनि हुन्छ, त्यो दिनमा चाहिँ पकाएर खाँदैन। त्यो हाम्रो यमरी पूर्णिमाको गुची नै छ, हामीले चाहिन्छ। अनि त्यो कङ्केश्वरीलाई चाहिँ अब यो पूर्णिमाको दिनमा चाहिँ नि हाम्रो गुची चाहिँ यमरी पकाउनु जानुपर्छ, 5 पाथीको अहिले जानुपर्छ होइन। अहिले हाम्रो पालो त सिरियल, अब अरूहरूको पालो छ होइन। त्यो पकाएर अनि जोखेर अब 10जना मान्छे 20जना मान्छेले अब 1 किलो चाहियो कि 2 किलो पाउँछ कि त्यो जोखेर चाहिँ नि भाग राखेर त्यो उग्रेर कङ्केश्वरीमा गएर मन्दिरमा गएर त्यो एक पाथी लगेर चाहिँ पूजासुजा गरेर त्यो यमरीलाई चाहिँ सबै त्यो कङ्केश्वरी माईलाई चाहिँ खनाउनु पर्छ। त्यो अब पूर्णिमाको दिनमा हुन्छ त, बेलुका चाहिँ 4-5 बजीतिर जान्छ होला मान्छेहरू। हाम्रो पालामा त 5 बजीतिर गएको होइन। अनि त्यहाँ पूजासुजा गरेर त्यो प्रसाद लिएर आएर घरमा खाने। अनि त्यो मान्छेले गुचीमा जाने काम गर्नु जाने मान्छेले अब 1 किलो 1.5 किलो त्यसो राखेर चाहिँ नि ल्याउने, घरमा ल्याएर खाने, त्यहाँ समयभरि माथि खाएर आउने। धेरै जसो नेवारहरूको गुची नै धेरै छ क्या, छ त छ होइन। अब उनीहरूको आफ्नो आफ्नै चलन होला नि त। ज्यापुहरूको चाहिँ नि अब धेरै नै चलन के, त्यो कहिले चाहिँ नि त्यो मरेको मलानीको गुची भन्छ होइन, 8 दिनसम्म गर्नुपर्ने, त्यो थलथल मासु पकाउनु पर्ने, छोयालाई यत्रो यत्रो बनाउनु पर्ने, के अरे काँचो छोयालाई बनाउनु पर्ने, छाला राखेर त्यस गरेर अनि सबैले भाग राखेर चाहिँ नि गरेर चाहिँ हाम्रो भाग लिएर आउने। त्यहाँ खाने मान्छेले खान्छ, नखाने मान्छे भाग लिएर आउँछ, प्रसाद भनेर घरमा सबैले खुवाउने, त्यसो गर्छ।